नाक छैन नकचराहरूलाई। केपी ओली स्पेन भ्रमणमा जानुभयो, पछाडिबाट अरूहरू पनि चाहिने उता भिजिट भिसामा चाहिने बेचिएर गएर उतै अट्के भनेर चाहिने राजसभाले उठाएको प्रसङ्गमा म यो सचेतक एमालेज्यूको सचेतक महेश भर्तोलो हो कि बर्तोलो हो जो भए पनि होइन, अब कसरी लाजले मुख देखाउँछन् त्यहाँ। अनि झन् त्यसैमाथि गृहमन्त्री रमेश लेखक, लाज नभएका नकचराहरूलाई त जे गरे नि हुने रहेछ भन्ने कुराको साबित भयो साथीहरू। अहिले त प्रमाण त छपछप्ते आयो त, धेरैजना त गएर वापसै आएका छैनन् रे त। अडियो छन्, भिडियो छन्, प्रमाणै पनि त्यहाँ मिडियाहरूमा आइसकेका छन् त। यो रमेश लेखकको आँखा फुट्या छ कि क्या हो? आफ्नो आँखको जुम्रा पनि नदेख्ने, अरूको आँखको चाहिँ हात्ती देख्ने यो बानीको चाहिँ गएन, यो भएन। राजसभाले एउटै कदम लिनु पर्यो, एउटै चिजमा अडान लिनु त। पहिला यो रमेश लेखकलाई सत्ताबाट तल झारेर रोडमा ल्याऊ, अनि त्यसपछि चाहिने यो चाहिने कुलिङ पिरियडको चाहिने उपचार गर, त्यसपछि चाहिने केपी ओलीलाई चाहिने यहाँनिर चाहिने सत्ताबाट गिराउने काम गर्नु पर्यो। यिनीहरू सबैजना भ्रष्ट छन्। अचम्म लाज नभएकाहरू तथ्य र प्रमाण बिना बोल्या छन् भनेरै साला क्याउ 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 स्याल कराए जस्तो गर्ने, एकजनालाई त सानो पार्टी भनेर हेपेको हेपे हेपेको हेपे। थुइया तिमीहरूको लाजनीति, लाज नभएकाहरू। गाह्रो छ। ಅರ್ಥ ಆಯ್ತಾ? ಹೊಡ್ತೀನಿ ನಿಮಗೆ, ऐसे बोलता है कर्नाटक में। ಕೆಲಸ ಮಾಡೋ, ಇಲ್ಲಾಂದ್ರೆ ಕೂತ್ಕೋ, ಸುಮ್ಮನೆ ಇರಿ।